नमस्कार साथीहरू, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई मेरो अर्को नयाँ घाँसबारी देखाउन लागिरहेको छु। साथमा यो मेरो केही इपिल र टाँकीको बेर्नाहरू छ, त्यो चाहिँ लगाउने जमर्को भरिरहेको छु आज। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मकैबारीमा लाखु आएछ। त्यहाँ हाम्रो स्थानीयले लाखु धपाउँदै हुनुहुन्छ। लाखु आएछ क्या हो अङ्कल? जङ्गलको छेउमा यस्तो मकैबारी भएको हुनाले लाखुको आक्रमण चाहिँ निकै हुन्छ। त्यसै कारण हामीले चाहिँ यहाँ यसरी घाँस लगाएका छौँ। हेर्नुहोला साथीहरू, त्यहाँ चाहिँ हाम्रो सुपर नेपियर र मुलाटो घाँस छ। भर्खरको कलिलो दुधे मकै यसरी कोपारेर हिँडेछन् एका बिहानै। हेर्नुहोला, पुरै छरपष्टै बारेछ बारीभरि। हामीसँग यसरी प्रशस्त छन् घाँसहरू साथीहरू। हामीसँग धेरै भएको यो मुलाटो घाँसको चाहिँ हामीले हे बनाएर राख्नेछौँ भने मकैको चाहिँ हामीले अनि यो मकै चरीहरूको चाहिँ साइलेजको व्यवस्था गरेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। अब यो झन्डै झन्डै अब काट्ने बेला हुन लागिसक्यो यो मुलाटो पनि। यसको चाहिँ हामी हे बनाउनेछौँ मुलाटो घाँसको पनि। यो नेपियरहरू चाहिँ अब यिनीहरूलाई नि हे बनाउन सकिन्छ, तर यो डाँठ हुनु हुँदैन। यो देखिराख्नु भएको चाहिँ यो सुपर नेपियर भन्ने घाँस हो। यो चाहिँ अकसे घाँसमा पर्छ। यसमा चाहिँ प्रोटिन भनेको चाहिँ 17-18% क्रुड प्रोटिन हुन्छ साथीहरू। एकदम सबैभन्दा नेपियरहरूमा चाहिँ सबैभन्दा बेस्ट भनेको यही हो। यहाँ चाहिँ मैले पुरै मेन्डोला भन्ने घाँस लगाएको थिएँ, तर गोड्न भ्याइएन, त्यसकारण चाहिँ यस्तो झाडी भएछ, पुरै खर घाँस पलाएछ साथीहरू। यसलाई अब एक दिन गोड्नुपर्नेछ। भित्रभित्र बिरुवा चाहिँ छ। अब चाहिँ म यो घाँस टाँकेर यो इपिल भन्ने घाँस हो, यो चाहिँ लगाउँछु। देख्नुहुँदैछ स्टाइलो घाँस, स्टाइलो र यो मुलाटो एकदम राम्रो हुन्छ। स्टाइलो कोसे घाँस हो भने यो मुलाटो अकसे घाँस हो। यो दुईटाको मिश्रण चाहिँ घाँस खेतीमा एकदम उत्तम छ साथीहरू। देख्नु हुँदैछ यो चाहिँ लज्जावती झार जस्तो देखिने यो घाँस चाहिँ यो जोइन्ट भेज भन्ने घाँस हो। यो चाहिँ सिजनल घाँस हो, यो बर्खे घाँस हो। यसलाई चाहिँ हामीले बर्खामा चाहिँ फुल्न दिएर यत्तिकै छोडिदियौँ भने यो पाखैभरि छपक्कै फेरि अर्को बर्खामा पलाउने हुन्छ, जुन यसरी पलाइरहेको देख्न सक्नुहुन्छ साथीहरू। यो एकदम राम्रो घाँस हो, बाख्राले पशुले एकदम रुचाएर खाने गर्छ। हामीले यसरी अघि लिएर आएको टाँकी र यो इपिल इपिलको बिरुवा चाहिँ हामीले यसरी मल हालेर चुतो हालेर यसरी लगाइसकेको छौँ। त साथीहरू, हामीले आफ्नो पशुको राम्रो हेरचाह गर्नको लागि चाहिँ हामीले उनीहरूले के खान्छन् भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। पशुले खाने घाँस नै हो, घाँसको राम्रो व्यवस्थापन गर्नुपर्छ र हामीले यसरी बढी भएको घाँसहरूलाई चाहिँ साइलेज अथवा हे बनाएर चाहिँ पशुलाई स्वस्थकर आहारा दिन सक्यो भने पशु पनि राम्रो हुन्छ साथीहरू। त्यसै आर्थिक लाभ पनि राम्रो गर्न सक्छौँ भन्दै आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया जनाउन नबिर्सिनु होला। साथैमा सब्सक्राइब बेल आइकनलाई चाहिँ दबाएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै मेरो च्यानललाई सेयर गरिदिनु होला।